ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ पञ्चदशोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको 15औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा घस्दा निस्केको मयलको मूर्ति बनाएर द्वारमा पाले राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससँग युद्ध गरेर त्यसको शिरलाई छेदन गरेर महादेव भित्र जानुभयो। अनि पार्वतीले महादेवसँग द्वारमा कोही बसेको थिएन भनेर सोधिन् र महादेवले त्यसको त मैले शिर नै छेदन गरेर आएँ भनेर भन्नुभयो। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन शिर छेदन गर्नुभयो भनेर पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले हे पार्वती, मैले त थाहा नपाएर त्यस्तो गरेँ, पीर नगर बचाइदिन्छु, शोक नगर भनेर राम्रोसँग सम्झाएर बुझाई आफ्ना गणहरूलाई डाकेर, हे गणहरू हो, चारै दिशामा गएर पहिला जे भेट्दछौ त्यसैको शिरलाई छेदन गरेर ल्याऊ भनेर चन्द्रबाण दिएर महादेवले पठाउनुभयो आफ्ना गणहरूलाई। गणहरूले पनि जो आज्ञा भनेर चारै दिशामा हेर्दै जाँदा निकै बेर बितिसकेपछि एउटा हात्ती फेला पारे र महादेवको आज्ञा अनुसार त्यसका उपरमा चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र त्यो हात्ती एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिरलाई लगेर महादेवको अगाडि राखिदिए अनि हामीले यही पायौँ भनेर बिन्ती गरे। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिनुभयो। त्यही मूर्तिको नाम गणेश भई पार्वतीका पुत्र भनेर कहलाए। त्यसपछि महादेव त पार्वतीसँग मात्रै भुलेर भित्र नै रहन लाग्नुभयो। महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अतः यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर, हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनेर अग्निलाई यस्तो प्रकारको काम गराए। इन्द्रको वचनलाई सुनेर अग्निले हवस भनेर कैलाश पर्वतमा गएर भित्र जान लाग्दा द्वारपालले जान दिएन र वायु रूप भएर ताल छिराउने प्वालबाट भित्र पसेर भिक्षुक रूप भएर महादेव पार्वती एकान्त ठाउँमा बसिरहेको स्थानमा पुगे। त्यस्तो किसिमले भित्र आएका अग्निलाई देखेर महादेवले रिसाएर भस्म पार्न लाग्नुभयो। तब जगतमाता पार्वतीलाई अत्यन्त दया लाग्यो र बिन्ती गर्नुभयो, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म गर्नु अनुचित कुरा हो, यो त राम्रो होइन। नजानेर बिचरा आएछन्, बरु केही दियौँ र यहाँबाट यिनी जाउन् भनेर भनिन्। अनि महादेवले आफ्नो हातमा आफ्नो तेजलाई थापेर लौ भिक्षाले भनेर दिनुभयो। अग्निले पनि त्यो तेजलाई निलिदिए। शिवको अमोघ तेजले गर्दा अग्निलाई गर्व रह्यो र अग्नि डराएर यो अनर्थ हुन लाग्यो भनेर त्यहाँबाट सरासर गङ्गाको किनारमा गएर कुशको झाङमा त्यो तेजलाई उकेलिदिए। त्यो तेज आगो बले झैँ झाङमा बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्किने बेलामा आगो बलेको देखेर लौ कसले आगो बालेर गएछ, ताप्न जाउँ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्नु हुँदैन भनेर गएनन्। 6 जना मात्रै आगो तापेर घरमा गए। ती आगो ताप्ने जतिलाई गर्भ रह्यो र ऋषिहरूले थाहा पाएर तिमीहरूलाई यो कसरी गर्भ रह्यो भनेर सोधे। ऋषि पत्नीहरूले केही पनि उत्तर दिन सकेनन् र ऋषिहरू रिसाएर श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो तेजलाई गङ्गामा उकेली आकाशमा गएर षट्कृतिका तारा भएर रहे। त्यसपछि त्यही तेजबाट षड्वक्त्र अर्थात् छवटा मुख भएका कुमारजी उत्पन्न भएर गङ्गाका पुत्र भएर श्री महादेव कहाँ कैलाशमै रहे। त्यसपछि कुनै दिन श्री महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमीहरू दुवैजना गएर सुमेरु पर्वत परिक्रमा गरेर आओ। जो पहिले फर्केर आउला त्यसलाई मैले अवश्य वरदान दिनेछु। यति श्री महादेवको आज्ञालाई सुनेर कुमारजी मयूरमा चढेर सुमेरु परिक्रमा गर्नका निम्ति हिँड्नुभयो। कुमार हिँडेको देखेर गणेश आत्तिएर अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसोको छेउमा जानुभयो। मुसोले गणेशलाई चिन्तित देखेर, हे विनायक, किन चिन्तित हुनुभयो, किन पीर गर्नुभयो, के आपत आइपर्यो भनेर मुसाले सोधे। अनि विनायकले भन्नुभयो, सुमेरु परिक्रमा गरेर आओ भनेर महादेवले आज्ञा गर्नुभएको र कुमार त्यहाँबाट हिँडिसकेको साराका सारा वृत्तान्त सुनाइसकी अब कसो गरौँ, त यस्तो छस्, म यस्तो प्रकारको मोटो छु, लामो सोँड र ठुलो पेट भएको छु। हे मुसक, हे मुसो, त भने अत्यन्त सानो छस्, म हिँड्नै सक्दिनँ, त उड्नै सक्दैनस्, कसो गर्ने होला? यस्तो विनायकले भनेको सुनेर मुसाले भन्दछन्, हे गणेशजी, हजुरलाई म केही ज्ञान दिन्छु, राम्रोसँग सुन्नुहोस्। महादेव पार्वती र गङ्गा तिनैजना बसेको ठाउँमा गएर अञ्जली जोडेर, हे पिताजी, हे माताजी, मेरा सुमेरु पर्वत पनि हजुर, सम्पूर्ण देवताका देवता पनि हजुर भनेर 3 पटक प्रदक्षिणा गरेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहोस् अनि हजुरलाई अवश्यमेव वरदान प्राप्त हुनेछ। आफ्नो वाहनको त्यस्तो प्रकारको अर्तीलाई मानेर गणेशजीले पनि त्यसै गर्नुभयो। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य धन्य रहेछौ, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले कुनै पनि काम गर्दा पहिले तिम्रो पूजा नगरेर गर्यो भने त्यो सिद्ध हुने छैन। यस्तो वरदान दिनुभयो महादेवले। उता सुमेरु परिक्रमा गर्न गएका कुमारजी अझै पनि आइपुगेनन् र गङ्गाले महादेवसँग बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार अझै पनि आइपुगेन। गङ्गाको यस्तो वचनलाई सुनेर महादेवले भन्नुहुन्छ, हे गङ्गे, तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रा पुत्र कुमार अवश्यमेव आइपुग्नेछन्। यति शिवले आज्ञा भएको सुनेर गङ्गा पनि अत्यन्त प्रसन्न भइन् र व्रतको विधिका बारेमा सोधिन्। अनि महादेवले स्वयं व्रतको विधि बताउनुभयो। हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टाका नङ काटेर स्नान गरेर अर्थात् नुहाएर पवित्र भएर एकभक्त रहेर एकचित्त गरी मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनेर नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिनमा 7800 रोटी, 7800 बेली पुष्प, 7800 अक्षता, 7800 पान, 7800 कुड्का सुपारी र पञ्चामृत वस्त्र, फलफूल, धूप दीप नैवेद्य आदि समस्त वस्तुलाई तयार पारेर आरसीमा ओमकार लेखेर श्री स्वस्थानी परमेश्वरीको पूजा गरिन् र अर्घ्य दिई प्रार्थना गरिसकेर प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमारजी टुप्लुक्क आइपुगे। अनि गंगाले धन्य श्री स्वस्थानी परमेश्वरी भनेर आफ्नो पुत्रलाई प्रसाद र प्रशस्त आशीर्वाद दिइन्। अनि कुमारले श्री महादेव कहाँ गएर बिन्ती गरे, हे पिताजी, म पनि वरदान पाऊँ। अनि महादेवद्वारा आज्ञा भयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिला तिम्रो पूजा नगरेर गर्यो भने त्यो कार्य सिद्धि नहोस्, अथवा जुनसुकै कर्म गर्दा पनि तिमीलाई स्मरण गरून्, तिमीलाई राम्रोसँग सम्झुन् भनेर वरदान दिनुभयो। यति कथा सुनिसकी अगस्त्य नाम गरेका मुनिले फेरि कुमारजीलाई बिन्ती गर्नुहुन्छ, हे कुमारजी, तारकासुर नाम गरेको दैत्यले कसको तपस्या गरेर वरदान पाएर अमरावती समेत हातमा लियो, फेरि त्यसलाई कसले र कसरी मारे र इन्द्रले फेरि अमरावती कसरी प्राप्त गरे, यो वृत्तान्त आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिको त्यो सुन्दर प्रकारको बिन्तीलाई सुनेर कुमारजीले आज्ञा गर्नुहुन्छ, हे मुने, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध प्रभा तीर्थमा स्नान गर्न गएको थियो। दुग्ध प्रभा नाम गरेको तीर्थमा स्नान गर्न गएको बेलामा त्यही पेची नाम गरेका मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र त्यो दुग्ध प्रभा नदीको तीर्थको किनारमा गएको तारकासुरले पेची नाम गरेका मुनिसँग प्रश्न गर्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अतः कसरी यो तपस्या गर्ने हो भनेर प्रश्न गर्यो तारकासुरले। त्यसपछि पेची नाम गरेका मुनिले प्रश्नको उत्तर दिनुभयो। उहाँले भन्नुभयो, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भएमा यिनै दुग्ध प्रभा नदीको सिरानमा हिमालय पर्वत छ, त्यहीँ गएर यसरी यसरी ब्रह्माजीको तपस्या गर भनेर पेची नाम गरेका मुनिले बताइसकेपछि ती पेची नाम गरेका मुनिको त्यस्तो उपदेशलाई सुनेर तारकासुर त्यतैबाट सरासरी हिमालय पर्वतमा पुगेर ठूलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माजीको तप र आराधना गर्यो। अनि ब्रह्माजी पनि प्रसन्न भएर प्रत्यक्ष सामुन्यमा आएर आज्ञा गर्नुभयो, हे तारकासुर, तिम्रो तपस्याले म अत्यन्त प्रसन्न भएँ, वरदान माग। अनि तारकासुरले ब्रह्माजीलाई दण्डवत प्रणाम गरेर बिन्ती चढायो, हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5 वर्ष नाघिसकेका कुनै पनि प्राणीले मलाई सङ्ग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्कालै शिर फुटेर ऊ मर्नु परोस्। फेरि म समस्त देवतालाई जित्न समर्थ हौँ। यस्तो वरदान माग्दा ब्रह्माजीले पनि तथास्तु भनेर ब्रह्मास्त्र समेत दिएर त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर अर्थात् घाँस बराबर पनि नमानी अनेक दानवका साथमा लिएर अनेक प्रकारका दानवहरूलाई आफ्नै साथमा लिई अमरावती गयो। त्यसै गरी सैन्यसहित तारकासुर आएको देखेर देवराज इन्द्र पनि अत्यन्त रिसाएर सकल देवता साथमा लिएर आफ्ना शस्त्रास्त्र लिएर सङ्ग्रामका निम्ति लडाईँका निम्ति अगाडि सरे। दुवै पक्षको भयङ्कर युद्ध हुँदा देवताहरूले तारकासुरका कोटि कोटि सैन्यलाई मारिदिए। आफ्ना सेनाहरूलाई त्यसरी नाश गरेको देखेर, आफ्ना सेनाहरू त्यसरी नाश भएका देखेर तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटि कोटि सेनालाई मारिसके, अब मैले के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको त्यस्तो प्रकारको प्रार्थनालाई सुनेर गुरु शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किदिन साथ मरेका दैत्यहरू पनि समस्त जीवित भएर फेरि युद्धमा आएर अगाडि सरे। त्यसरी आफूले मारिसकेका दैत्यहरू फेरि शुक्राचार्यले बचाइदिएको देखेर इन्द्र अत्यन्त रिसाएर ऐरावत नाम गरेको हात्तीमा चढेर वज्रलाई प्रहार गरे। यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घमासान युद्ध भयो, घोर युद्ध भयो। त्यसमा दुवै पक्षका कोटि कोटि सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बचाइदिने र देवताहरू मरेको मरे हुने भएर इन्द्र समेत समस्त देवताहरू हार मानेर स्वर्गबाट भागेर गुरु बृहस्पति कहाँ गएर संग्रामको साराका सारा खबर र संग्रामको सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यस संग्राममा तिम्रो विजय हुन सक्दैन, किनकि तारकासुर दैत्यले 1000 वर्षसम्म कठोर तप गर्दा ब्रह्माजी प्रसन्न भएर मैले सृष्टि गरेका 5 वर्ष नाघेका प्राणीले तँलाई मार्न सक्ने छैनन् भनेर यस्तो प्रकारको वरदान दिनुभएको छ। अतः तिमीहरू केही काल कतै बिताएर कुनै समय केही समय धैर्य धारण गरेर केही काल कतै बिताएर श्री महादेवका पुत्र भइसके पछाडि मात्र तिमीहरू श्री महादेवका शरणमा जाओ भन्दा देवताहरू त्यहाँबाट आई मर्त्यमण्डलको मृगस्थलीमा लुकेर बसेका थिए। देवताहरू भागिसकेपछि तारकासुर तिनै लोकको राज्यलाई भोगेर सुखपूर्वक रहेको थियो। हे मुनि, अमरावतीबाट लखेटिएका सुरेन्द्र अर्थात् देवराज इन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवताहरूलाई डाकेर उनले भने, हे देवता हो, त्यो पापिष्ठ तारकासुरले अमरावतीलाई खोसेर हामीलाई अत्यन्त दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावतीलाई हामीले हाम्रो हातमा लिनुपर्दछ। त्यो कसरी भने महादेवका कुमार र गणेश दुई पुत्र भएका छन्। तिनले हाम्रो शत्रु तारकासुरलाई अवश्यमेव मारिदिनेछन्। अब कैलाशमा गएर महादेवसँग आफ्नो दुःख बिन्ती गरौँ। यति सल्लाह गरेर सबै देवता सहित इन्द्र शिवजी कहाँ पुगे अनि हे जगदीश्वर, पापिष्ठ तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भयो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रकारको प्रार्थनालाई सुनेर महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरलाई मैले मार्नु हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता यक्ष गन्धर्व आदि सबैले कुमारलाई सेनापति बनाएर युद्ध गर्न जाओ, पछि म पनि अवश्यमेव आउनेछु। यति महादेवको आज्ञालाई सुनेर इन्द्रादि 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रमथगण समेत भएर तारकासुरसँग युद्ध गर्नका निम्ति पिनाक धनु हातमा लिएर त्यहाँबाट प्रस्थान गरे। तर भगवान गणेशलाई भन्नै बिर्सेछन्। अनि गणेशले आफ्नो वाहन मुसोसँग भन्नुभयो, हेर हेर हे मुसक, मलाई वरदान दिएर पनि आज हेला गरे। गणेशजीका यस्ता प्रकारका कुरालाई सुनेर मुसकले भन्यो अर्थात् मुसाले भन्यो, हे विनायक, हजुरलाई अन्याय गरेको होइन, अवश्य तिनीहरूले भन्न चाहिँ बिर्सेको हुनुपर्दछ। तिनीहरूले भन्न बिर्से, म अहिले नै सम्झाएर आउँछु भनेर त्यहाँबाट गएर प्रस्थान गरिराखेको पिनाक धनुको ताँदो काटेर मुसाले आयो। त्यस्तो देखेर देवताहरूले यो प्रस्थान शुभ भएन, विघ्न पर्यो भन्न लागे। तब महादेवद्वारा आज्ञा भयो, हे देवता हो, विघ्न परेको हुँदै होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, गणेशलाई पनि साथमै लिएर जाओ। यति महादेवले आज्ञा गरिसकेपछि गणेश सहित सबै देवता अमरावतीमा युद्ध गर्नका निम्ति गए। देवता र दैत्यको परस्पर भयंकर संग्राम भयो। तारकासुर दैत्यले कुमारको रथलाई घचेटेर एक योजन पछाडि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथलाई घचेटेर 4 योजन पछाडि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारजीले आफूतिर खड्ग आएको देखेर कानसम्म धनु खैँची तारकासुर दैत्यको शिरलाई प्रहार गर्नका निम्ति तारकासुर नाम गरेको दैत्यको घाँटी प्रहार गरेर चन्द्रबाणलाई प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखिँदै साँझको बेलामा तारकासुर दैत्यको शिरलाई च्वाट्टै छेदन गर्यो। त्यो देखेर श्री महादेव तत्काल त्यहाँ पुगेर तारकासुर नाम गरेको दैत्यलाई शिर जो छ त्यो तारकासुर नाम गरेको दैत्यको शिर छेदन भइसकेपछि उसको त्यो शिर भूमिमा पर्न नपाउँदै, भुइँमा खस्न नपाउँदै बिचैमा आफ्नो हातले समाइदिनु भयो। गिण चाहिँ युद्ध भूमिमा ढल्यो शरीर, तर त्यो टाउको जो छ त्यो महादेवको हातमा रह्यो। त्यसरी तारकासुर मरेको देखेर अरू अरू दैत्यहरूले संग्रामबाट भागेर आफ्नो आफ्नो प्राणको रक्षा गरे। अनि समस्त देवताहरूले धन्य धन्य कुमारजी भनेर कुमारको गुणगान गर्दै त्यहाँबाट कैलाश पुगे। उहाँ गएर इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले गर्दा शत्रुको संहार गरेर आयौं, अब आज्ञा पाएमा अमरावती जाने थियौं। यति देवेन्द्रको प्रार्थनालाई सुनेर महादेवले तिम्रो राज्य निष्कण्टक होस् भनेर बिदा दिनुभयो, वरदान पनि प्रदान गर्नुभयो। र इन्द्रादि देवताहरू श्री महादेवलाई दण्डवत प्रणाम गरी अमरावती गएर आनन्दका साथमा राज्य गर्दा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां तारकासुरदैत्य वधवर्णनं नाम पञ्चदशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी दिव्यार्पणमस्तु।